आहा, कति राम्रो फुल फुल्यो बारीमा, हेर्नुहोस् हजुर फुल फुल्यो बारीमा, चुरा फुट्यो नसमाउ नारीमा। घिनछ्याङ। नमस्ते, गुड मर्निङ सम्पूर्ण मेरा आदरणीय किसान साथीहरू, दर्शकबिन, यहाँहरूलाई मैले देखाउन गइरहेको छु आज जेठको 12 गते को राति रातको रानी भनेर चिनिने ड्रागन फ्रुट। दर्शकबिन नमस्ते, शुभ बिहानी। यहाँहरूको सामान्य आज मेरा प्रिय किसान साथीभाइहरूलाई म एउटा अत्यन्तै एकदमै काम लाग्नेवाला भिडियो ल्याएर आउँदैछु। यो रातको रानी भनेर चिनिने ड्रागन फ्रुट को सामान्य आएको छु म। यसलाई चाहिँ कसरी पोलिनेसन गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई देखाउने छु। मौरीले यस्तै त पोलिनेसन गरिसकेको छ, तैपनि यो यहाँ ल्याऊ, यता सङ्केत गरेपछि बुझ्नु, अलि नजिक ल्याऊ। यहाँ यो छ, यो हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ यो भाले हो होइन, अनि यो भित्र पोथी छ है। यो आज राति पानी परेर मैले पोलिनेसन गर्न खोजेको थिएँ, पानी परेर यो सबै लगभग लगभग बिगारिदिएको छ। यो राति पोलिनेसन गर्न पाइएन, राति 12 बजेपछि फुलेको हो यो। पोलिनेसन गर्नुपर्छ यसलाई चाहिँ हामीले यहाँबाट यसरी यो एउटा पाउडर छ होइन, यो पाउडरलाई चाहिँ यो भालेको टुप्पोमा राखिदिनुपर्छ यसरी होइन। अनि यसरी यो यहाँ पाउडर छ, यो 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 भित्र पाउडर छ, यो पाउडर आज धेरै बगाइसकेको छ होइन। पोलिनेसन यसरी पोलिनेसन गरिदिनुपर्छ। तपाईँको आजको पानीले गर्दा भन्दा लगभग लगभग धेरै चाहिँ बगाइसकेको छ, थोरै थोरै मात्रै छ। यसरी यहाँ पाउडर देख्नुहुन्छ, थोरै यसरी यसलाई चाहिँ यहाँ यसरी यो भालेमा राखिदिनुपर्छ होइन हामीले। अनि यसको यो पोलिनेसन गर्नको कारण के हो भनेर तपाईँहरूले धेरै प्रश्नहरू सोध्नुहोला। पोलिनेसन गर्नको कारण चाहिँ यो भाले र यो पोथीको क्रसिङ भयो भने अथवा यो पाउडरलाई चाहिँ हामीले यो ठाउँमा राख्यौँ भने यसको फललाई वृद्धि हुन्छ, अलि ठुलो फल्न सक्छ। यो धेरै प्रजातिको हुन्छ, कुनै कुनै चाहिँ पोलिनेसन नगरेसम्म यो फलै लाग्दैन, फुलबाटै कुहिन्छ। त्यसैले यसलाई पोलिनेसन गर्न एकदमै जरुरी छ। पोलिनेसन गर्नुपर्छ हामीले, अनि मात्र यो के भन्छ फलहरू ठुलो लाग्छ ड्रागन फ्रुटहरू। त्यसैले म तपाईँहरूलाई योभन्दा पनि धेरै धेरै राम्रा राम्रा भिडियोहरू म हजुरहरूको सामान्य दोस्रो पार्टमा प्रस्तुत गर्नेछु। र श्री मिलन कृषि फार्मदेखि यहाँहरूको सामान्यमा यो एउटा भिडियो हाल्नेछु। तर यहाँहरूले धेरैले हेर्नुहुन्छ तर सब्सक्राइब गरिदिनुहुन्न, प्लिज कृपया सब्सक्राइब गरिदिनु होला। म एउटा किसानलाई माया गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। हस्, धन्यवाद, नमस्कार। यदि सल्लाह सुझाव चाहिएको खण्डमा कमेन्ट गर्नुहोला र मेरो मोबाइल नम्बर डिस्क्रिप्सन बक्समा हालिदिनेछु, तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। धन्यवाद। जय कृषि, जय किसान। म तपाईँहरूलाई अब चारैतर्फ देखाउनेछु है यसरी। अब यो मुना मात्रै नभइकन होइन, यो मुना यो त ठुलोहरू फुलिसकेको छ होइन। आज ठुलो फुल फुल्न बित्तिकै राति राति पानी आएको थियो, त्यसैले म तपाईँलाई देखाउन सक्छु सानो।
हेर्नु त यहाँ कति बेर आयो, फेरि क्यान पनि आयो।
हेर्नुहोस् है, यी हेर्नुहोस् है, यसरी 1 2 3 4 5 6 7 8 9 10 यसरी नै फलेको छ साना कोपिलाहरू है।
हेर्दा है कति बेर आएको।
यो फुल फुलेको छ होइन, यहाँसँगै यी साना कोपिलाहरू पनि अर्को नयाँ मुना आइसकेको छ। यो फुल चाहिँ आज जेठको 24 गतेको राति निस्किएको मुना हो होइन। भनेपछि आज फुल खेलेको छ। कति दिन भयो हिसाब गर्नुहोस् होइन, 6 दिन त्यता, आज 12 गते, 6 दुना 12 6 3 18 दिन लाग्दो रहेछ यो फुल फुल्न होइन। तपाईँहरूलाई मैले देखाएँ यो 18 दिनपछि यो सानो मुना लागेको यो सानो मुना लागेको 18 दिनपछि यो ठुलो फुल फुल्दो रहेछ हैन। र अबको 35 दिनमा यो फल तपाईहरुले एकदमै के भन्छ खान पाउनुहुनेछ हैन। आजदेखि 35 दिनमा यो फुल फल पाक्नेछ र खान सक्नुहुनेछ। आज 12 गते भयो हैन, यसरी हिसाब गर्नु होला। 35 दिनपछि यो फल खान सक्नुहुन्छ। 18 र 35 कति दिन लाग्दो रहेछ यो फुल फुल्ने र फल्ने र पाक्नेसम्म भनेर तपाईले यसरी बुझ्नुहोस्। यो तपाईको कोपिला लागेको, यो कोपिला आज निस्किएको छ। यो कोपिला निस्किएको दिनदेखि 54-55 दिनभित्र यस्तै त तपाईको अब यो बर्सातको समयमा चाहिँ अलि छिटो हुन्छ हैन। भनेपछि तपाईको 45 दिनभित्र पनि हुन्छ हैन। र 45 देखि 50 दिनभित्र काटेर सिद्ध्याउनु पर्छ। र अब यो खास गरी हिसाब गर्ने हो भने 50 देखि 55 दिनमा यो कोपिलाहरू हैन, यो मुना कोपिलाहरू यो चारवटा यहाँनिर छ हैन, तपाईले देखिराख्नु भएको छ हैन। यसरी चाहिँ हुँदो रहेछ भन्ने कुरा तपाईहरुलाई मैले जानकारी गराएँ। म यो देखाइरहेको छु यो पार्ट, यो पहिलो सेक्टरतिर, अब यो दोस्रो सेक्टरतिर पनि देखाइरहेको छु हैन। यसरी फुल फुलिरहेको छ झकमक्क चारैतिर हैन। यसरी देख्नुहोस् हैन, यसरी फुलिरहेको छ। मौरीहरूको रमणीय वातावरणले गर्दा तपाईहरुलाई कस्तो खुसी लाग्दो भएको छ हैन। एकदम यो फुल भनेको रातको रानी हो, रातिमा फुल्नेवाला फुल हैन। हजुरहरूलाई मैले देखाउँदैछु यसरी हैन। यो ड्रागन फ्रुट हो हैन। यतातिर कस्तो राम्रो फुलेको छ है। आहा, यो हेर्नुहोस् है। बिहानसम्म म पोलिनेसन गर्न भनेर आएको थिएँ, तर आज राति 81 1 बजेतिर पानी पर्यो। 1 बजे पानी परेर पुरै त्यो पाउडरहरू चाहिँ पखालिदिएको छ। मौरीले चाहिँ पोलिनेसन गर्न पनि पाएको छैन, त्यो धुलोहरू सबै पखालिदिएको छ। सायद कति फुलहरू कुहिन्छ यो पानीले गर्दा। बेलुकी नै फुल्न लागेको छ भने हामीले यदि पानी आउन लागेको छ राति र यो फुल फुल्ने मौका छ भने प्लास्टिकले नै माथिबाट ढाकिदिनु पर्ने हुन्थ्यो हैन। तर एकदमै सफा आकाश थियो, एकदमै यस्तो क्लिन आकाश थियो, त्यसैले राति पानी आउँदैन होला भन्ने सोचेको थिएँ मैले। एक्कासी राति पानी आइदियो, पानी आएर पुरै बगाइदियो। अब के गर्ने हैन, प्लास्टिकले ढाक्न पनि सकिएन। सायद यो फुलहरू चाहिँ कतिपय फुलहरू चाहिँ कुहिन्छ होला, कुहिएर जान्छ होला भन्ने सोचेको छु मैले। अब नकुहिएको खण्डमा यहाँहरूले फल चाहिँ 35 दिनमा खान पाउनुहुन्छ भन्दै म किसानको साथी श्री मिलन कृषि फार्मदेखि बिदा हुन चाहन्छु। केही नयाँ कुराहरू देख्न चाहनुहुन्छ भने पनि यहाँहरूलाई म बारम्बार अपडेट गराउनेछु। मेरो फेसबुक साथीहरूलाई पनि आग्रह गरेँ, फलो गरिदिनु होला प्लिज, भिडियो मात्रै नहेरिदिनु होला भन्दै म तपाईँहरूको सामुन्ने देखिरहेको छु, देखाइरहेको छु मैले। एकदम यो सुन्दर दृश्य बिहानको 5:30 बजेको छ। यसरी देखाउन गइरहेको छु म हजुरहरूलाई हैन। माथिबाट ड्रोन क्यामेरा हुन्थ्यो भने हजुरहरूलाई मैले देखाउँथेँ। एकदमै हेर्नुहोस् है, मौरीले पोलिनेसन गरिरहेको छ, यहाँहरूले देख्न सक्नुभएको छ। यो जङ्गली मौरी हो हैन। यसरी भित्र गएर पोलिनेसन गरिरहेको छ, घरको मौरीले पनि खाइरहेको छ है। यति धेरै पोलिनेसन गरिरहेको छ। हेर्नुहोस् है, यहाँ 1 2 3 4 5 6 वटा फुलेको छ। हेर्नुहोस्, यहाँ पनि एकदमै पोलिनेसन गरिरहेको छ मौरीहरूले। आहा, कति राम्रो रमणीय वातावरण। आहा, कति राम्रो फुल फुल्यो बारीमा, हेर्नुहोस् हजुर फुल फुल्यो बारीमा, चुरा फुट्यो नसुमाउ नारीमा। घिनछ्याङ।